तपाईँलाई के को टेन्सन?
ल साथीहरू सबैलाई गुड मर्निङ।
तपाईँ
अनि गुड मर्निङ छ, बिहानीको समय छ। हामी नेपालगञ्जको कारकाँदोमा छौँ अहिले।
ठुलो भयो अब।
बिहान कति राम्रो घाम लागिरहेको छ है, हेर्न सक्नुहुन्छ कति राम्रो घाम छ।
तपाईँ ठुलो भइसक्यो,
अब आज हाम्रो यात्रा दैलेखसम्मको यात्रा हुनेछ।
25 ठुलो भइसक्यो।
हामीसँग यहाँ हुनुहुन्छ राजेश दाजु हुनुहुन्छ, अनि यता ललित हुनुहुन्छ, यता सन्दीप हुनुहुन्छ। हाम्रो चारजनाको टोली छ, हामीहरू गइरहेका छौँ है। कति रमाइलो छ, फोनमा कुरा गरिरहेछ सन्दीपले, ललितले लट्ठी पनि राखेको छ। ओहो, त्यहाँ पहाडमा जानलाई। ल ठिक छ, हुन्छ। क्यामेरा छ र अलिकति
लमैमा फेरि अर्को नयाँ लिनुभयो।
कति राम्रो छ है हजुर। घाम पनि चट्ट बिहान घाम लाग्यो। हजुर कहिले आउनुभयो? हिजो?
आज नसोचेको घाम भयो आज, गजब छ।
हिजो त बादल थियो नि, कति
हिजो बादल थियो,
हिजो त बादल थियो नि।
यो घाम देखिएन मेरो ख्यालले, घाम देखिएन, कमै थियो घाम।
पैसा धेरै तपाईँहरू
लास्ट
हिजो त बादल थियो।
पैसा तपाईँ
आवरमा अलिकति घाम थियो
मौसममा
धेरै
बेलुकातिर।
त आज हिजो साँझदेखि त बादल देखा छ, पानी पर्ने भन्छ त।
पर्ने कसको सामान
ए तर सफा छ आज, एकदम गजब राम्रो छ घाम।
बादल देखा छ, पानी पर्ने भन्छ त। के त पानी पर्छ कि उता पहाडतिर भनेको छ फेरि,
अस्ति धनगढी 2 दिन पानी पर्यो, यता चाहिँ पानी परेन हेर्नु।
यता परेन।
हिजो बेलुका आइपुगे, हिजो बेलुका आइपुगे, काम कुरो छिटो मिठो बनाएर जे होस् यो महिनाको लास्टसम्म बसिने भयो।
ए राम्रोसँग देखिएको छ दाजु।
हजुर,
कारकाँदोको
हामीहरू हरिएको डाँडा काटेर अलिकति माथि पुगेका छौँ। घाम आज राम्रो छ, जाडो होला, धेरै चिसो होला। आज गाडीमा चाहिँ हिटर लगाउँदै चलाउँदै आउनुपर्छ कि भनेर सोचेको जाडोमा, तर न्यानो, तर धेरै न्यानो। हामीहरूले बेला बेलामा गाडीको सिसाहरू पनि खोल्दै आइरहेका छौँ। राम्रो वातावरण छ। सरले हामीलाई राम्रोसँग
कुनै कुनै यस्तो रहेछ।
डोर्याउँदै ल्याउनु भएको छ, राम्रो ड्राइभ गरेर
पानी भयो।
एकदम रमाइलो गर्दै आएका छौँ।
छिन्चु 9 किलोमिटर छ यहाँबाट।
छिन्चु 9 किलोमिटर रहेछ दायाँबाट, दायाँ साइडबाट। अनि हरियोमा सुन्तला किन्यौँ, मिठो सुन्तला रहेछ, राम्रो छ।
घन्टाघर रहेछ यहाँ, यहाँ घन्टाघर छ। बगैँचा कटेज रिसेप्सन छ यहाँ। हामीहरू अहिले बगैँचा कटेजमा छौँ, सुर्खेत बगैँचा कटेजमा, वीरेन्द्रनगर सुर्खेत। खानाको लागि हामी यस ठाउँमा आएका छौँ। राजेश दाजु हुनुहुन्छ हाम्रो यहाँ, सन्दीप हुनुहुन्छ, अनि यहाँ ललित हुनुहुन्छ। यस्तो बगैँचा रहेछ, गार्डन रहेछ है, राम्रो गार्डन रहेछ। यस्तो माथि बस्ने ठाउँ पनि रहेछ। यता यस्तो रहेछ, अगाडि चाहिँ रिसेप्सनहरू छ।
यस्तो छ बस्ने ठाउँहरू। वातावरण चाहिँ राम्रै वातावरण छ है। ल खाना आएको छ। यो चटनी रहेछ टमाटरको, लसुनको, यो दही रहेछ, यो दाल, यो लोकल कुखुराको मासु, यो के हो गोबीको तरकारी, आलु, साग छ थोरै, यहाँ सलाद छ, अचार। सन्दीपले पुरा खाँदै हुनुहुन्छ। कस्तो छ?
टेस्टी।
कस्तो छ? के हो यो? ए अचार, अचार बल्ल ल्याउनु भयो। अँ लैजानु लैजानु।
यो बाटोको छेउछाउमा रुखहरू कति राम्रा है, हरिया रुखहरू, अनि रमाइलो छ।
के चोक हो यो?
सुर्खेत यो पिपलको रुख कस्तो राम्रो चौतारा, यहाँनिर धेरै मानिसहरूको घुइँचो हुने गर्छ यो गर्मी मौसममा प्राय।
के चोक हो सन्दीप यो?
चाहिँ मेरो ख्यालले बाहिरबाट अनि आएर बसेका बासिन्दाहरू हुनुहुन्न यहाँहरू।
कता?
यहाँहरू चाहिँ धेरै पुरानैदेखि बसेको, सुर्खेतमा बसेका बासिन्दाहरू हुनुहुन्छ। यो अब गाडीहरू, लोकल गाडीहरू लागेका छन्। अब यो चाहिँ
हामीहरू कपासेतिर जाँदैछौँ।
कपासेतिर लाग्दैछौँ। हामी त यो साइडमा कति राम्रो बाटो,
राम्रोसँग देखाउनु है दर्शकहरूलाई। हो, बाटो पनि ट्याक्क देखियोस्, गाडी पनि देखियोस् है। हो, भरे क्यामेरा नहल्लाउनु है, ट्याक्क देखाउनु।
पहाड पनि कति राम्रो छ है। बाटो
जाडो पनि गर्मी भयो है घाममा बसेर।
पनि राम्रो छ, बाटो त्यस्तो खाल्टाखुल्टी चाहिँ छैन।
गाडीको पुरै यसो देखाए हुन्छ गाडीको। थोरै मिलाएर पुरा उकालो छ है। अब यहाँदेखि पुरै उकालो जाने हो।
ल दैलेख जाने कटकुवा भन्ने ठाउँको सल्लाघारी, कस्तो राम्रो रुखहरू है यो सल्लाघारीका।
चिसो छ है
मौसम त चिसो नि।
यो ठाउँमा, चिसो हुन्छ नि।
यो सुर्खेतमा जति चाहे जे जति जति जाडो गर्मी होस्, नेपालदेखि माथि सुर्खेतमा आइसकेपछि अलिकति जाडो कम, गर्मी कम, त्यो सुर्खेतभन्दा यो माथि आउन बित्तिकै त्यो झ्याप्पै चिसो सुरु भइहाल्छ।
चिसो हुन्छ है।
यस्तो मौसममा परिवर्तन छ। हेर्नु त सल्लाहको रुखहरू यस्तो राम्रो। मलाई मनपर्ने रुखहरूमा सबैभन्दा मनपर्ने भनेको सल्लाहको रुख।
किन सर्लक्क परेको त
यो सल्लाहको रुख सर्लक्क परेको, अनि माथि पनि सानो सानो झुम्मा जुवा जुवा जस्तो, यो हेर्नु त फुलहरू जस्तै लाग्ने।
को भन्छ औषधि हुन्छ त तर्फिन त।
तारपेन तेल भन्ने यही हो।
ए यहीँ पाउँछ न दहीहरू सब, चिउरा दही पाउनु,
यो दही यहाँको फेमस हो नि। यहाँ त जोडीहरू आएर धेरै टाढा नेपालगञ्जबाट धेरै टाढा टाढाबाट आएर यो ठाउँमा दही खाने गर्दछन्।
दही खान्छ न, दही चिउरा
दहीको लागि, दही चिउराको लागि त फेमस ठाउँ हो नि यो। कटकुवा दही बाजेलाई पनि हामीले पार गर्दै उछिनेर अगाडि बढिसक्यौँ।
गाडी सेतो देखिया छ माथि।
माथि भिरमा जति छ नि बोटहरू सबै गुराँसका बोटहरू,
सबै गुराँसको बोट
गुराँसका फुलका बोटहरू।
कति राम्रो छ हेर्नु त।
हामी घुम्दैछौँ।
हामी धेरै हाइटमा आइसक्यौँ नि। सिद्ध पाइला
सिद्ध पाइला, हामी सिद्ध पाइलामा टेक्यौँ।
सिद्ध पाइला
यो सिद्ध पाइला पनि यो दैलेखदेखि सुर्खेतदेखि माथि दैलेखको बिचमा पर्ने यो चाहिँ यहाँको
ल्यान्डमार्क।
ल्यान्डमार्क प्रचलित ठाउँ रहेछ।
पनि मान्छेहरू यहाँनिर पर्खेर पानी केही सामानहरू लिएर जाने। हेर्नु त, यो हो असली दैलेखको घर, मनमोहक नेपाली। ल, नेपाली मनलाई छुने।
कति राम्रो पहाड।
पहाड हेर्नु त माथि।